न्यानो आज देशकै सबैभन्दा रेप्युटेड स्कुलमा एक नयाँ स्टुडेन्ट बनेर भर्ना हुन आएकी छिन्, जहाँ निकै धनी बाउका छोराछोरीहरू पढ्ने गर्छन्। स्कुलकी म्यानेजर न्यानोलाई त्यहाँ भएका सबै क्लासरुमहरू देखाइरहेकी छिन् र त्यहाँ न्यानोलाई थाहा हुन्छ कि यस स्कुलमा धनी प्यारेन्ट्सले निकै मोटो रकम डोनेसन गर्दा रहेछन्, जसले गर्दा दाताको नाम बाहिर टाँसिएको रहेछ। आखिर संसारमा पैसाले किन्न नसकिने कुन चिज नहोला भनी सोच्दै अघि बढिरहेकी न्यानोले आफूले पनि आफ्नो नाममा यो रुम लिन चाहेको बताउँछिन्, जसको लागि उनले पैसाको 5वटा मोटा मोटा गड्डीहरू दिन्छिन् र त्यस कोठालाई आफ्नो अफिस बनाउँछिन् अनि ढोका बाहिर आफ्नो नामको ट्याग टाँस्छिन्। तल क्लासमा डिनो नामको केटा, जो एक अरबपति बाउको छोरा थियो, उसले भर्खरै आफू गएको युके ट्रिपबाट फर्कदा साथीहरूको लागि झोला भरिभरि निकै महँगा गिफ्टहरू ल्याएको छ। यस क्लासका सबै स्टुडेन्टहरू अति नै धनी थिए अनि क्लासको अर्को केटा पङ पनि भर्खरै युके ट्रिपबाट फर्केको थियो र उसले पनि साथीहरूको लागि गिफ्ट ल्याएको थियो, तर डिनोले भन्दा त निकै कम। अनि डिनो र पङ मध्ये कसले धेरै गिफ्ट ल्याउँछ भने बेट लगाएका साथीहरू डिनोले जित्दा रमाउँछन्। जति बेला पनि मनीसँग रिलेटेड कुरा गर्ने उनीहरू आफूहरूभन्दा 20 गुणा बढी धनी डिनोले दिनदिनै महँगो कारहरू फेरि फेरि स्कुल आएको देखेर त कता कता जेलस पनि फिल गर्छन्, किनकि जुन कुराहरू डिनोले पर्सनल्ली युज गर्थ्यो ती कुराहरू त अरू स्टुडेन्टको ड्याडले मात्रै युज गर्थे। पङले क्लासमा युके ट्रिपमा हुँदा आफूलाई किन नभेटेको भनी डिनोलाई प्रश्न गर्छ। तब डिनोले ट्रिपमा आफूले ड्याड ममसँग टाइम बिताएकोले भेट्न नपाएको बताउँछ। त्यहाँ डिनो थाहा पाउँछ कि उनीहरूको क्लासमा एक नयाँ केटी आएकी छे, जसले सुरुको दिनमै आफ्नो लागि स्कुलमा एक रुम नै किनेकी थिए। त्यति नै बेला त्यहाँ न्यानोको प्रवेश हुन्छ र उनले अर्को रुममा खोलेको आफ्नो कम्पनीको बिजनेस कार्ड बाँड्दै भन्छन् कि मेरो कम्पनीलाई पैसा दिएपछि स्टुडेन्टले आफ्नो हरेक इच्छा पुरा गर्न सक्छन् भनेर, किनकि सुरुमै हामीलाई थाहा भइसक्यो न्यानोलाई लाग्छ कि पैसाले किन्न नसक्ने संसारमा केही छैन। अब त्यति नै बेला क्लासमा टिचर आउँछिन् र उनीहरूको पछिल्लो पटक लिएको टेस्टको रिजल्ट देखाउँछिन्। डिनो जो धनी मात्र नभइकन निकै ट्यालेन्टेड पनि थियो, उसको सधैँ झैँ हाइएस्ट स्कोर आएको हुन्छ। तर यो केटा च्यान आफ्नो लो ग्रेड देखेर निकै स्याड हुन्छ, किनकि राम्रो ग्रेड ल्याए उसको ड्याडले उसलाई बाइक किनिदिनेवाला थिए। यो सुनेर न्यानो बताउँछिन् कि यदि ऊ चाहन्छ भने आफ्नो कम्पनीले उनलाई मद्दत गर्न सक्छ भनेर। अनि सबैजना न्यानोको कम्पनीमा आउँछन्, जहाँ उनले नयाँ फेक ग्रेड सिट बनाएको 15,000 बोट लिने बताउँछिन् र भन्छन् कि नयाँ मोटरसाइकलको सामु त यो केही होइन भनेर। अनि उसका साथीहरूले उक्साएपछि च्यानले पनि तुरुन्तै पैसा दिइहाल्छ, जसलाई न्यानोले गन्छिन् र उसको पुरानो ग्रेड सिटलाई टुक्रा टुक्रा पारी तुरुन्तै ओरिजिनल कपी जस्तै नयाँ ग्रेड सिट निकै नै हाई स्कोर राखेर उसको लागि तयार पारिदिन्छन्। च्यान खुसी हुन्छ किनकि यो फेक हो भनेर उसका प्यारेन्ट्सले पनि थाहा पाउनेवाला थिएनन् अनि उसको बाइक पक्का थियो। न्यानो भन्छन् कि उनको प्राइभेट लिमिटेड कम्पनी भए पनि यहाँ उनले अनलिमिटेड कामहरू उनीहरूको लागि पैसाको सट्टामा गरिदिन सक्छिन् भनेर। अब भोलिदेखि नै उनको कम्पनीको बाहिर स्टुडेन्ट्सको लाइन लाग्छ। स्टुडेन्ट देख्छन् कि च्यान नयाँ बाइक चढेर आएको छ। पङले न्यानोसँग आफूलाई चिट गर्ने केटीलाई पाठ सिकाउन भनेर पैसा दिन्छ। न्यानोले चुट्कीमै गरिदिन्छन्। अर्कोलाई प्यारेन्ट्सको सामु देखाउनको लागि राम्रो गर्लफ्रेन्ड चाहिएको हुन्छ, त्यो पनि न्यानोले पुरा गरिदिन्छन्। अर्को दिन टिचरको क्लास सकिएपछि न्यानोले डिनोलाई सोध्छिन् कि किन ऊ उनको कम्पनीमा आएन भनेर। तब यो सुनिरहेको च्यान बताउँछ कि डिनो जस्तो धनी केटाको कुनै प्रब्लम छैन, बरु न्यानोलाई कुनै हेल्प चाहिए डिनोसँग मद्दत माग्न सक्छिन् भनेर। अब उनीहरूकै पछाडि बसेकी जेनीले आफ्नो लागि स्कुलको तर्फबाट एक दिनको फेक स्कुल ट्रिप लेटर बनाइदिन भन्छन्, किनकि उनी एक दिनको लागि भए पनि प्राइभेट ट्रिपमा जान चाहन्छन्। अनि यो आइडिया सुनेर त अरू स्टुडेन्ट पनि उनीसँगै जाने बताउँछन् र डिनोलाई पनि आफूहरूसँगै हिँड्नको लागि भन्छन्। तर डिनो भर्खरै युके ट्रिपबाट फर्किएकोले आफू नजाने बताउँछ। उनीहरू सबैको जन्म कुण्डली समेत थाहा भएकी न्यानोलाई यो थाहा छ कि डिनोले यहाँ कुरा लुकाएको छ भनेर, त्यसैले उनले सबैलाई ट्रिपलाई छोडेर डिनोको घरमा पार्टीको लागि हिँड्न सजेस्ट गर्छिन्, किनकि पहिले नै डिनोले आफ्नो बङ्गलोमा स्विमिङ पुलदेखि लिएर गल्फ अनि होम थिएटर र अन्य धेरै ल्याभिस चिजहरू छन् भनेको थियो, जो आफैमा एक ट्रिप भन्दा कम थिएन। तर यहाँ डिनोले उनीहरूलाई आफ्नो ठाउँमा लान चाहन्न, किनभने उसलाई लाग्छ कि आफ्नो घरको महँगो सामानहरू उनीहरूले तोडफोड गर्नेछन् भनेर। च्यानले यदि त्यहाँ कुनै सामान फुटेछ भने आफूले पे गर्ने भन्दा पनि डिनो नमानेको देखेर सबै स्याड हुन्छन् र उसले आफूहरूलाई साथी नै मान्दो रहेनछ भन्ने सोच्छन्। अब यस्तो सुनेपछि डिनो बाध्य भएर मात्र एक दिनको लागि उनीहरूलाई आफ्नो घरमा लाने बताउँछ, जसले गर्दा सबै खुसी हुन्छन्। अब स्कुल सकिएपछि डिनो प्राइभेट कारमा चढ्छ र ड्राइभरलाई आफ्नो ठेगाना बताउँछ अनि ऊ एक पुरानो घरको अगाडि झरेको देखेर हामी बुझ्छौँ कि उसको बङ्गलो घर त यही रहेछ, यानि कि अहिलेसम्म उसले आफ्नो साथीहरूलाई झुट बोलेको रहेछ। अनि ती प्राइभेट कार त ऊ दिनदिनै भाडा तिरेर स्कुल लाने गर्दो रहेछ।
क्लासमा धनी स्टुडेन्टलाई मात्र साथीहरूले इम्पोर्टेन्स दिएको देखेर डिनोले सुरुदेखि नै आफ्नो बारेमा फेक कुराहरू बताएको हुन्छ र उसको त्यो फरेन ट्रिप पनि आफ्नो स्ट्याटस बनाउनको लागि उसको एक झुट थियो। मिडल क्लास फ्यामिली रहेको डिनोका प्यारेन्ट्सले निकै मेहनत गरेर छोराले राम्रो शिक्षा पाओस् भनी निकै महँगो स्कुलमा पढाएका हुन्छन् र उनीहरूले डिनोलाई निकै माया गर्छन्। अब बिस्तारामा पुगेपछि ग्रुप च्याटमा डिनोलाई न्यानोले म्यासेज गर्दै कति बेला उनीहरू उसको घरमा आउन सक्छन् भनी म्यासेज गर्छिन्। तर अब उसलाई फसाद पर्छ किनकि नभएको बङ्गलोमा उसले उनीहरूलाई कताबाट लगोस्। अनि त्यहाँ च्याटमा अरू साथीहरूले पनि डिनोको घरको प्राइभेट पार्टीमा आउँदा के लगाउने भन्दै निकै एक्साइटेड भएर कुरा गरिरहेका हुन्छन्। पसिनै पसिना भएको उसलाई अब न्यानोको प्राइभेट कम्पनीको बारेमा याद आउँछ र तुरुन्तै न्यानोलाई कल गरी आफूलाई भोलि एक दिनको लागि ठुलो बङ्गलो चाहिएको बताउँछ। न्यानोले पनि यसमा उसको मद्दत गर्ने बताउँछिन्, तर त्यसको लागि उनले 2 लाख बट चार्ज लाग्ने बताउँछिन्। अब डिनोलाई फेरि चिन्ता पर्छ किनकि उसँग त्यति धेरै पैसा हुने त कुरै भएन, तर पनि उसले म्यानेज गर्ने ठान्छ र आफ्नो प्यारेन्ट्स अर्को कोठामा काममा बिजी भएको बेला ड्याडको पर्सबाट एटिएम कार्ड झिक्छ। तर त्यहाँ उसले आफ्नो प्यारेन्ट्सको कुराकानीलाई सुन्छ जहाँ उनीहरूले आफूहरूको लोनको विषयमा कुरा गरिरहेका थिए र छिट्टै पैसा नतिरे लोन सार्कले मार्ने धम्की समेत दिइसकेको बताउँछन्। यो सुनेर डिनोले त्यस कार्डलाई पर्समा नै राख्छ, तर त्यहाँ उसलाई आफ्नो साथीहरूको भिजन आउँछ जसले उसलाई कफाडी अनि गरिब भन्दै गिजाइरहेका हुन्छन्, जसले गर्दा डिनोले कार्ड फेरि झिक्छ। आफ्नो प्यारेन्ट्स सुतिरहेको बेला डिनो राति 10:30 बजे घरबाट बाहिर निस्कन्छ र एटिएममा गएर पैसा झिकेर ल्याउँछ। अर्को दिन जब डिनो स्कुल जाने लागेको हुन्छ, ड्याडले ब्याङ्कलाई फोन गरेर आफ्नो खाताबाट पैसा चोरी भएको भनी कम्प्लेन गरिरहेका थिए। अब न्यानोले डिनोलाई उसको लागि एक बङ्गलो भाडामा लिइसकेकी थिइन् अनि उनले कस्तो लाग्यो भनी सोद्धा डिनोले आफ्नो घरभन्दा त यो सानै रहेको भनी गफ दिन्छ। अब त्यसको केही समयमै उसका सबै साथीहरू त्यहाँ आउँछन्। उनीहरू सबै डिनोको घरलाई देखेर दङ्ग परिरहेका हुन्छन् भने डिनोले पनि एक्टिङ राम्रै गरिरहेको हुन्छ। जब न्यानोले सर्भेन्टहरूलाई बोलाउँछिन् तब डिनो सक हुन्छ किनकि ती सर्भेन्टहरू अरू कोही नभई उसका रियल प्यारेन्ट्स हुन्छन् जसले पैसा कमाउनको निम्ति यो जब लिएका हुन्छन्। ड्याड ममले आफ्नो छोरालाई नचिन्ने त कुरै भएन, तर पनि उनीहरू त्यहाँ चुपचाप बस्छन्। अब डाइनिङ टेबलमा उनीहरूलाई खाना सर्भ गरिन्छ, तर वाइनको सट्टामा फ्रुट जुस पाएपछि उनीहरूलाई नमज्जा लाग्छ। अझ पङले त डिनोको ड्याडलाई इडियट पनि भनिरहेको हुन्छ। ड्याडले पनि माफी माग्दै उनीहरूको उमेरको केटाकेटीले नपिएको राम्रो हुन्छ भनी सल्लाह दिन्छन्। तर जब नोकरले आफूहरूलाई सल्लाह दिएको भन्दै यहाँ पङ झर्किन्छ र डिनोको ड्याड पनि चुपचाप सर्भ गर्छन्। एकछिनपछि न्यानोले विड स्मोक गर्ने भन्दै एक खिल्ली निकाल्छिन्। यो देखेर डिनो उनीहरूलाई रोक्ने कोसिस गर्दै यहाँ स्मोक गरे उसको प्यारेन्ट्सले थाहा पाउने भन्छ, तर उनीहरूले मान्दैनन् र उल्टै उसले पनि स्मोक गर्नुपर्छ जसलाई उताबाट उसका प्यारेन्ट्सले हेर्न मात्र सक्थे। अब उनीहरूलाई त्यतिले पनि पुग्दैन, त्यसैले च्यानले विस्की मगाउँछ, तर डिनोको ड्याडले फेरि ड्रिङ्क गर्न मनाइ गर्छन् अनि च्यान पनि झर्किँदै ड्याडको इन्सल्ट गर्छ र मम उनीहरूलाई सर्भ गर्न तयार हुन्छिन्। सर्भ गर्ने बेला जेनीको कपडामा वाइन खसेपछि जेनी आफ्नो महँगो ड्रेस बिगारेको भन्दै गाली गर्छिन् अनि च्यान पनि यस्ता नोकरहरूलाई किन फायर नगरेको भन्दै चङ्गिन्छ अनि डिनोले आफ्ना साथीहरूलाई जसोतसो शान्त पारी अर्को रुममा जान भन्छ। सबै साथी उठेर गएपछि ऊ ड्याड ममसँग त्यहाँ एक्लै हुन्छ, जहाँ उसको मम उसँग कुरा गर्न खोज्छिन्, तर डिनो उठेर साथीहरूसँग जान्छ। यता अर्को रुममा आएका उसका साथीहरूको मुड सर्भेन्टहरूले गर्दा खराब भइसकेको छ, त्यसैले उनीहरू केही एक्साइटिङ गर्न चाहन्छन्। त्यसैले न्यानोले एक रिभल्भर र एक गोली झिक्छिन्। च्यानले त्यो बुलेट त्यस रिभल्भरमा लोड गरी एक गेम खेल्ने सजेस्ट गर्दै भन्छ कि यो रिभल्भरमा एक गोली छ र जसलाई त्यो गोली पाखुरामा लाग्नेछ उसले प्रत्येकबाट 2 लाख बट पाउनेछ। अलिअलि स्केरी लागे पनि 10 लाख बट पाउने लोभले सबै खेल्न तयार हुन्छन्। अब उनीहरूले च्यानबाट सुरु गर्छन्, तर उसलाई गोली लाग्दैन अनि यसै गरी अरू साथीहरूले पनि पालै पालो ट्राई गर्छन्, तर कसैलाई पनि लाग्दैन र लास्टमा डिनोको पालो आउँछ। जब डिनोले आफूलाई सुट गर्न लागेको हुन्छ तब उसको ड्याड त्यहाँ आएर उनीहरूलाई यस्तो स्टुपिड गेममा अमूल्य जीवन दाउमा लगाएको भन्दै झपार्न थाल्छन्, किनकि उनीहरूका बाबुआमाले निकै मिहिनेत गरेर उनीहरूलाई यो सुख सहेल दिएका थिए। तर च्यानले त नोकरको कुरालाई सहनै नसकी गल्फ स्टिकले डिनोको ड्याडको टाउकोमा बजाइदिन्छ अनि आफ्नो श्रीमानलाई बेहोस अवस्थामा देखेर ममले रिभल्भर आफ्नो हातमा लिन्छिन् र अगाडि नआउन भन्छिन्। तर च्यानले फेरि त्यही रिभल्भर खोसेर उनकै टाउकोमा बजार्न थाल्छ, जसले गर्दा उनी पनि बेहोस हुन्छिन्। यहाँ फ्रिज भइसकेको डिनो आफ्नो मम ड्याडको निम्ति केही गर्न सक्दैन र आफ्नो प्यारेन्ट्सलाई रगताम्य भएर बेहोस भएको हेरी मात्र रहन्छ अनि ती सबैको अनुहारमा झल्किएको डर त्रासलाई देखेर न्यानो निकै चर्को चर्को हाँस्न थाल्छिन्।
अब अर्को सिनमा हामी डिनोलाई घर फर्किएको देख्छौँ, जहाँ उसले देख्छ आफ्नो प्यारेन्ट्स अनुहारभरि चोटै चोट लिएर त्यहाँ बसिरहेका हुन्छन्। आँखामा आँसु भरिएको डिनोलाई देखेर ममले डिनरको लागि टेबलमा बस्न भन्छन्, तर त्यस घटनालाई त्यहाँ कसैले पनि कोट्याउँदैन र डिनो पनि चुपचाप डिनर गर्छ। अब हामीलाई यहाँ देखाइन्छ कि डिनोको प्यारेन्ट्सको होस आएपछि न्यानोले उनीहरूलाई कसैसँग पनि यो कुरा फेरि नगर्न भन्दै रातो ब्यागमा 3.5 लाख बट दिएकी रहेछन् भनेर, जसलाई डिनोका प्यारेन्ट्सले पनि एक्सेप्ट गरेका थिए, किनकि उनीहरूलाई लोन तिर्नको लागि त्यो पैसा काम लाग्थ्यो। यसरी डिनोलाई पाठ सिकाउने न्यानोको काम पनि यहाँ सकिएको छ। Hey guys, thank you so much for watching. Next एपिसोडको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।